ऐक्यबद्धता भएको छ आज। म हृदयदेखि नै विशेष गरी म बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता, जसले मुद्दा लडेर पनि देश बचाएको छ, यो देशको लागि केही गर्ने कहिले पनि यसोको पाउँदैन र पत्याउँदैनन् पनि नेपालीले। दुर्भाग्य त्यसै कारणले भएको हो जस्तो लाग्छ मलाई। बालकृष्ण नेउपानेको पनि उच्च निगरानी गर, देशको पक्षमा बोल्ने अरू राष्ट्रवादीहरू देशभक्तहरूको पनि निगरानी गर। अब बालकृष्ण के अरे दुर्गा प्रसाईको मात्रै किन, त्यो भन्नका निमित्त पनि आज हामीले लामो समयदेखि मैले जति बेला बाबुराम र प्रचण्डहरू दिल्लीमा थिए, यो देशमा के कारणले युद्ध भयो यो कुरालाई समीक्षा गर, यी विषयहरूलाई समीक्षा गर, अन्यथा बर्बाद हुन्छौँ हामी, राष्ट्र बर्बाद हुन्छ भनेर भद्रकालीमा आएर अनसन बसेको 25 वर्ष भयो, तितो अनुभव छ मलाई। त्यसो भएको हुनाले यो देशका शासक प्रशासकहरूका बुद्धि कति छन् भन्ने कुरा त्यो पढेका छौँ हामीले, निगरानी गरेर केही फरक पर्दैन। तर हाम्रो यो दुर्गा प्रसाईजीको अभियानमा ऐक्यबद्धता जनाउनु पर्ने हाम्रो बाध्यता चाहिँ के हो भने सम्पूर्ण रूपले मुलुक एक प्रकारले समाप्त भइसकेको छ, आर्थिक हिसाबले पनि भइसकेको छ, सामाजिक हिसाबले पनि भइसकेको छ, राजनीतिक हिसाबले पनि भइसकेको छ, भौगोलिक हिसाबले पनि हामी विखण्डन भइसकेका छौँ। आजै मात्रै त मधेसमा त्यहाँको स्थिति के छ हामीले देखिरहेछौँ। अब कुनै बेलामा मधेसलाई छुट्टै राज्य बनाउनुपर्छ भनेर अमेरिकाबाट पुरा चाहिँ ट्रेनिङ प्राप्त व्यक्तित्व सिके राउतले आजै यो मौका अब ठोकिहाल्नुपर्छ, त्यहाँ छुट्टै एउटा राज्य घोषणा गरिहालौँ भनेर उहाँले भन्नुभयो। है, सुशीला कार्कीले सुन्नुभयो कि भएन? देश बचाउनुपर्छ भनेर भारतसँग गुहार माग्न जाने, देश उता गाप्नुपर्छ होइन। दुर्गा प्रसादले त्यसो भने भनेर पनि भन्ने गरिएको छ। भारतसँग हामी कुनै पनि हालतमा पृथक हुन सक्दैनौँ, चीनबाट हामी कुनै पनि हालतमा पृथक हुन सक्दैनौँ, छिमेकी हुन हामी बदल्न सक्दैनौँ। त उनीहरू अनुकूल हामी बनिदिनु पर्ने हुन सक्छ भने त्यो बन्ने भनेको हो। भारतमै बसेर युद्ध समाप्त पार्नका निमित्त भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध गर्ने भने होइन पुष्पकमल दाहालले, बाबुरामले त्यही भने होइन, खाल्डा खने होइन त्यति बेलाका माओवादी युवा साथीहरूले, त्यति बेलाका जेनजीहरूले। अनि त्यो भन्दा चाहिँ ती भन्ने मान्छेहरू चाहिँ शासनमा आउन हुने, अनि दुर्गा प्रसाईले भारतमा गएर हामीलाई मद्दत गर, म मेरो देशलाई म स्वतन्त्र राख्छु, बलियो बनाउँछु, भारतका विरुद्धमा म नेपालबाट केही पनि गर्न दिँदैन भनेर दुर्गा प्रसाई भारतमा जाँदाखेरि उसलाई निगरानी गर्नुपर्ने, उसले भारत जान नपाउने, उसले यो देशभित्र पनि उसको आफ्नो चाहिँ घरभित्र चाहिँ सुरक्षित बस्न नपाउने, देशको पक्षमा जसले बोल्छ त्यो मान्छेले चाहिँ टार्गेट हुनुपर्ने, त्यो मान्छेले निगरानीमा बस्नुपर्ने। अनि जसले देशद्रोह गरेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले यी अबोध बालबच्चाहरूको रगतमाथि होली खेलेर शासनमा आएको छ, उनीहरूले चाहिँ निगरानी गर्ने हामीमाथि। त्यसो भएको हुनाले यो अति भयो, यो अतिले राष्ट्रको हित गर्दैन। कस्तो देश थियो, आज यिनीहरूले कस्तो बनाए। त्यसो भएको हुनाले दुर्गाजीले यही बिचमा पनि उहाँले भन्नुभएको छ धेरै कुराहरू, हामी कुनै पनि बेलामा यो राज्य विखण्डन हुन सक्छ। उहाँले जे भन्नुभएको थियो त्यो सुरु हुँदैछ मधेसबाट, त्यो अब उता पूर्वबाट होला, कहाँ कहाँबाट के के गर्ने भन्ने कुरा त्यो प्लानिङमा जे भइराखेको छ त्यो बडा गजबले योजनाबद्ध ढङ्गले भइराखेको छ। तर यो देशका शासकहरू, यो देशका प्रशासकहरू, यो देशका दुर्गा प्रसाईलाई निगरानीमा राख्ने यो चारवटा अङ्गका सुरक्षा प्रमुखहरूले के के सोचिराखेका छन् तिनीहरूले? दुई दिन आफ्नो देशलाई थाम्न नसक्नेहरूले दुर्गा प्रसाईको निगरानी गरेर, अनिलको निगरानी गरेर, बालकृष्णको निगरानी गरेर देश बचाउन सक्छन्? के अपराध गरेर दुर्गा प्रसाईले, हामीले के अपराध गऱ्यौँ हामीलाई निगरानीमा राख्ने? जसलाई निगरानीमा राख्नुपर्ने थियो विदेशीका पैसा खाने फटाहरू, देशद्रोहीहरू, दलालहरूलाई चाहिँ सत्तामा राखेर अनि जसले देश बचाउनुपर्छ भन्छ उनीहरूलाई निगरानी गर्ने, यो अपराध कहिलेसम्म सहन्छ नेपालीहरूले? त्यसो भएको हुनाले अब यो 7 गते, मङ्सिर 7 गतेबाट जो घोषणा गर्नुभएको छ आन्दोलन, उहाँले यो कुनै हिंसात्मक आन्दोलन हुँदैन भनेर उहाँले भन्नुभएको छ। त्यो चैत 15 मा पनि थिएन, उहाँले हिंसा चाहेको थिएन, हिंसा राज्यले मचाएको हो है।
प्रश्न छ नि। अस्ति के भयो, त्यहाँ दुर्गा प्रसाईलाई त नआउनु भनेको थियो नि त्यो बालेन शाहले, त्यहाँ त गएन दुर्गा प्रसाई, त हिंसा कसले गर्यो? यो राज्य हिंसात्मक छ, यो राज्यको चरित्र हिंसात्मक छ, यो राज्यका शासक प्रशासकहरूका विवेक हिंसात्मक छन्। यिनीहरू जनताप्रति उत्तरदायी हुन तयार छैनन्। यिनीहरू भ्रष्टाचारीहरू, देशद्रोहीहरूसँग सम्झौता गरेर उनीहरूका आडमा उनीहरूले जनतामाथि दमन गरिराखेका छ। त्यस्तो चल्दैन। त्यसो भएर सबै यो राज्यका अङ्गहरूमाथि प्रश्न उठेको छ। कसैले पनि यो राष्ट्रलाई अडाइराख्नका निमित्त प्रयास गरेका छैन। एकजना दुर्गा प्रसाईले मुलुक बचाउनुपर्छ भन्दा सारा राज्यले निगरानी गरिराखेका भारतीय राजदूतलाई बोलाएर गृहमन्त्री, क्या गजबको गृहमन्त्री बनाएको जेनजीहरूले। कुनै त्यो जेनजी बलिदान जो भयो, युवाहरूले जो बलिदान गरे, के कारणले चाहिँ त्यो युवाहरूलाई त्यहाँ मारेको, के मागेका थिए मारेको, किन उनीहरूसँग छलफल नगरेको प्रधानमन्त्रीले, त्यो बेलाको गृहमन्त्रीले, त्यो बेलाको प्रहरी प्रशासनले, अरू अन्य सुरक्षा अङ्गहरूले? अनि त्यो त्यत्रो बर्बादी भइसकेपछि त्यो बेलुका सङ्कटकाल लगाएर चाहिँ भोलिपल्ट त्यो 24 गते देश खरानी बन्नबाट रोक्न किन नसक्या? कसले रोक्नु पर्ने? दुर्गा प्रसाईले कि कसले रोक्नु पर्ने? अनि युवाहरूलाई, आलाकाचा केटाकेटीहरूलाई, पढ्दै गरेका विद्यार्थीहरूलाई, राजनीतिक रूपमा अपरिपक्व युवाहरूलाई उक्साएर सडकमा ल्याएर मार्नु लगाएर अनि तँलाई प्रधानमन्त्री, तँलाई गृहमन्त्री भनेर बनाउने को हुन् ती? थाहा छ नि सबैलाई। यति ठुलो अपराध जो भइराखेको छ, सहज ढङ्गले भइराखेको छ। त्यसो भए हुनाले यो अपराध हो। दुर्गा प्रसाईजीको अभियानमा जो लाखौँ कमजोर दुनियाँ जो यो राज्यबाट प्रताडित छ, जो शासक, यो देशका प्रशासकहरू र यो देशका पार्टीसँग सम्बद्ध अन्य अरू निकायमा पनि के अरे सम्बन्धित भएर काम गर्ने र शोषण गर्ने जो अवयवहरू छन्, तिनीहरूबाट प्रताडित दुनियाँ दुर्गा प्रसाईको कारणले उनीहरू सशक्त ढङ्गले उनीहरू आफ्नो अधिकारको लागि, आफ्नो जीवन रक्षाको लागि र त्यो शोषण भएको, दमन भएको, थिचोमिचो भएको विषयबाट उन्मुक्ति पाउँछु कि भनेर जो उहाँलाई सपोर्ट गरे, ती आम नेपालीहरूको कुरा मात्र होइन, आफूलाई विद्वान बुद्धिजीवी ठान्नेहरूले बडा कहीँ नभएको चाहिँ त्यो हुट्टी टेउले आकाश थाम्छु भने जस्तो गरिकन चाहिँ आम सञ्चार माध्यममा बात छान्नेहरूले दुर्गा प्रसाईलाई मद्दत गर्न किन तयार नभएको? को हो विद्वान चाहिँ? मैले 3 दशकदेखि नेपालका विद्वानहरूका विवेक छामेको छु, पढेको छु। मैले राजा वीरेन्द्रसँग काम गरेका, राजा ज्ञानेन्द्रसँग काम गरेका, गिरिजा प्रसादसँग काम गरेका, सूर्यबहादुर थापासँग काम गरेका, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा काम गरेका, अन्तर्राष्ट्रिय भ्रमणमा उनीहरूका साथमा गएका विद्वानहरूलाई 20 वर्षदेखि एकै ठाउँमा राखेर मैले काम गरेको छु। कुन चाहिँ विद्वानले चाहिँ दुर्गा प्रसाईको जस्तो राष्ट्रलाई काँध हाल्नका निमित्त तयार भयो? यो कुनै विद्वानले बनाएको देश हो। यसको अर्थ मैले विद्वान चाहिँदैन, विवेक चाहिँदैन, बुद्धि चाहिँदैन भनेको होइन। जङ्गबहादुरले आफ्नो नाम लेख्न जान्दैन थियो। त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर तथाकथित सुगौली सन्धिमा गुलो भनिएको जमिन पछि ल्याएको जङ्गबहादुरले बेलायत जाँदाखेरि एउटा स्वतन्त्र राष्ट्रको प्राइम मिनिस्टरको रूपमा मलाई इज्जत नगर्ने व्यक्ति र देश आउँदैन भनेर डुङ्गाबाटै नाउबाटै फर्किन खोजेका मान्छे हो जङ्गबहादुर। त्यस्ता मान्छेले बनाएको देश हो नि यो। पृथ्वीनारायण शाह पढे कहाँ थिए विश्वविद्यालय त्यो बेलामा? बुद्धि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा बुझेको दुर्गा प्रसाई जस्तो विद्वान भए पुगिहाल्छ नि। अरू विद्वानहरू कहाँ कहाँ चाहिन्छन् त्यहाँ खोजौँला। सबै नेपालका विद्वान बुद्धिजीवीहरूले सहयोग गरिदियो हुन्थ्यो भन्ने मैले चाहेको थिएँ। त्यही हिसाबले मैले उहाँसँग सल्लाह गरेँ, अब केही गर्नु पर्यो, हाम्रो तर्फबाट गर्न सकिने मद्दत विद्वान बुद्धिजीवीलाई म राखेर छलफल गर्छु, आउनुहोस् बसौँ भने मैले जम्मा गरेँ। 18-20 जना, 17-18 जना हामी बस्यौँ, छलफल गऱ्यौँ। अब कति मेरा आदरणीय विद्वान मित्रहरू आउनलाई असहज मान्नुभयो है, म उहाँहरूप्रति मेरो कुनै पूर्वाग्रह छैन। मैले उहाँहरूलाई विद्वानको नाम लिएर उहाँहरूलाई कुनै अपमान गर्न चाहेको पनि होइन। जब तपाईँ आफ्नो ओछ्यानमै भोलि तपाईँहरूको चाहिँ काल आउँदैछ, जब तपाईँका सन्तानहरूले देशभित्र बस्न पाएका छैनन् र तपाईँहरू अर्काका देशमा सन्तान बेचेर अनि उनीहरूले पठाएको चाहिँ पैसा खाएर मिटिङ बसिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ, अनि भोलि स्थिति बिग्रियो भने सकिन्छ? युक्रेनको जस्तो हालत भयो भने सक्छौँ हामी बस्न? अफगानिस्तानको जस्तो हालत भयो भने बस्न सक्छौँ यो देशभित्र?
विद्वान होस् त मूर्ख होस्, कोही पनि बच्न सक्दैन। त्यसो भए उनीहरूले यो स्थितिबाट मुलुकलाई बचाउनका निमित्त कोही न कोही एउटा बहादुर चाहिन्छ। त्यो बहादुर भनेको अहिले दुर्गा बाहेक अर्को कोही पनि बन्न सक्दैन। अरू यी सब विदेशीका चाहिँ योजनामा काम गर्ने दलालहरू मात्रै हुन् भन्ने त्यो ठानेर ल हामी केही मद्दत गरौँ भनेर हामीले छलफल पनि चलायौँ। त्यो छलफलमा कसैले दुर्गाजीको बारेमा नराम्रो कुरा केही पनि भन्नुभएको होइन। प्रष्ट कुरा एउटा उहाँलाई भन्नुपर्छ, दुर्गाले अलिकति बोलीमा लगाम छैन, के के भनिदिन्छन् भन्ने खालको कुरा गरे। धेरैजसो साथीहरूले कसैले पनि उहाँको विरोध गरेको होइन। ती सबै विद्वान बुद्धिजीवीहरूको फेरि पनि साथ र सपोर्ट लिने प्रयास हामी गर्नेछौँ। मलाई मौका दिनुभयो, म यो अभियानमा
अनि त्यो 10 बुँदे पढेर सुनाइदिनु
ए प्लिज त्यो कहाँ छ, त्यो पछि गरौँला कि लास्टमा।
होइन, सुनाउनु भयो भने बुझाउनु।
ए भनिएको छ। नम्बर 1, 72 सालको संविधान विदेशीले नेपाललाई समाप्त पार्ने उद्देश्यले निर्माण गराएको र उक्त संविधान खारेज गरी आवश्यक संशोधनसहित 47 सालको जस्तो है अन्तरिम संविधान जारी गर्ने, संवैधानिक राज संस्था स्थापना गर्ने। 2मा नेपाललाई हिन्दू, बौद्ध र किराँत धर्म, सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने। 3, अहिलेसम्म सार्वजनिक भएका सबै भ्रष्टाचारका काण्ड र 46 साल यताका सबै राजनीतिज्ञको एकपटक सम्पत्ति छानबिन गर्ने, स्वतन्त्र नागरिक आयोग गठन गर्ने। 4, बैंक, सहकारी र लघु वित्तीय संस्थाले लिलाम गरेको घर जग्गा ऋणीलाई फिर्ता गर्ने र ऋण रकम 25 वर्षमा तिर्न पाउने गरी कर्जा पुनःसंरचना गर्ने। यो नागरिक अभियानले उठाइरहेका विषयहरू पनि छन् यहाँ। भ्रष्टाचारीका साथ भ्रष्टाचारीका जफत भएका सम्पत्तिबाट शोध भर्ना गर्ने गरी 20 लाखभन्दा तलको सहकारीको ऋण माफी गर्ने। 6, जेन्जीका माग पुरा गर्ने। 7, सहकारीमा राखेको बचत रकम सहकारीका सञ्चालकको घर जग्गा लिलाम गरी बचतकर्तालाई फिर्ता गर्ने। 8, सार्क देश बाहेकका वंशजका नेपालीले विदेशमा नागरिकता लिए पनि वंशजको नेपाली नागरिकतालाई नेपालमा पनि निरन्तरता दिने। 9, नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको विपरीत हुने गरी अभिव्यक्ति नदिने। हामीले पनि नदिने, दुर्गाजीलाई पनि नदिने, त्यस्तो कुराहरू आयो। त्यो चिन्ताको विषय नचाहिँदो प्रचार प्रसार भयो भन्ने ढङ्गले यो कुरा राखिएको हो होला जस्तो लाग्छ मलाई साथीहरूले। नदिने। 10, आन्दोलनमा माग थप घट गर्दा दुवैको सहमतिमा गर्ने भनेर एक प्रकारको एक ठाउँमा आउने एउटा बाटो, एउटा माध्यमको रूपमा मात्रै यसलाई हामीले लिएका छौँ। मुख्य कुरा म अन्त्यमा लामो समय लिएँ, म माफी चाहन्छु। मुख्य कुरा चाहिँ के हो भने मुलुकको अस्तित्व धर्म सङ्कटमा परिसकेको र नेपालीहरूले, आम नेपालीहरूले दुर्गाजीको आह्वानलाई आत्मसात गरेर यो मङ्सिर 7 गतेबाट हुने आन्दोलनलाई एउटा सत्याग्रहको रूपमा, आफ्नो घरको माना खाएर है, एउटा सत्याग्रहको रूपमा यो देश बचाउनका निमित्त दुर्गा प्रसाईको अगुवाईमा हुने यो सत्याग्रहमा, यो हडतालमा, यो शान्तिपूर्ण ढङ्गले सबैले राज्यका सुरक्षा अङ्गका प्रमुखहरूले पनि समन्वयात्मक भूमिका खेलिदिनु पर्यो। त्यहाँ मार्न आउने, बन्दुक हान्न आउने होइन जनता सडकमा आएको बेलामा उहाँहरूले समन्वयात्मक भूमिका खेलिदिनु पर्यो। शान्तिपूर्ण हुन्छ कि हुँदैन उहाँले भनिसक्नुभयो, त्यो शान्तिपूर्ण हुन्छ। हामी कसैलाई कसैको सम्पत्ति तोडफोड गर्न, कहाँ आगजनी गर्न जाने होइन, हामीसँग हतियार छैन, केही छैन भनिसक्नुभयो उहाँले। त शान्तिपूर्ण गराउने काममा राज्यको सहयोग चाहिन्छ। राज्यका सुरक्षा अङ्ग, मुख्य गरी म अहिले राज्यका सुरक्षा अङ्गहरूको चिन्ता लागिराखेको छ मलाई, किनभने जनताको स्थिति अवस्था बुझ्न सकिएन भने अप्ठ्यारो पर्छ। जनता नै राज्यका विरुद्धमा आयो भने गाह्रो हुन्छ भन्ने कुरा त हामीले बारम्बार देखिरहेछौँ। त्यसो भएको हुनाले जनताको आह्वानलाई दुर्गा प्रसाई माध्यम जे आह्वान भइराखेको छ, यो व्यवस्था परिवर्तनको आह्वानलाई राज्यका सुरक्षा अङ्गहरूले पनि गम्भीरताका साथ लिन पर्छ र राष्ट्रलाई बचाउनका निमित्त नेपाली जनताको सहयोग कसरी आफूलाई प्राप्त हुन सक्छ भन्ने विषयमा पनि उहाँहरूले सोच्नुपर्छ। यो दुर्गा प्रसाईजीको र यो सङ्कटमोचन समाजको यो ऐक्यबद्धता समारोहमा आइदिनु भयो पत्रकार साथीहरू सबैलाई हृदयदेखि धन्यवाद दिन्छु र म बिदा माग्छु। धन्यवाद।
धन्यवाद आदरणीय अनिल योगीज्यू। भनाइ छ, आधा जीव छ सापले डसिएको, त्यो भ्यागुतो तापनि झिँगा निल्दछ सासले डसी डसी आनन्दी भोगौँ भनी। वास्तवमा नेपालको अहिलेको वर्तमान राजनीतिक अवस्था र यी हरफहरू सायद पर्यायवाची जस्तो लाग्छ। आज।